नमस्कार। शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानल सिया थारूमा हार्दिक स्वागत छ। आज हामी सूचना तथा सञ्चार प्रविधि आईसीटी सम्बन्धी पार्ट 2 का 20वटा महत्त्वपूर्ण प्रश्नहरू अभ्यास गर्नेछौँ। लागौं आजको महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1। डाटालाई कम्प्युटरले बुझ्न सक्ने ढाँचामा रूपान्तरण गर्ने डिभाइसलाई के भनिन्छ? A, input device, B, processing device, C, output device, D, memory device. सही उत्तर हो विकल्प ए, इनपुट डिभाइस। प्रश्न नम्बर 2। आउटपुट डिभाइसको मुख्य उद्देश्य के हो? ए, डाटा स्थायी रूपमा भण्डारण गर्न, बी, डाटा अस्थायी रूपमा भण्डारण गर्न, सी, प्रयोगकर्ताबाट डाटा इनपुट लिन, डी, जानकारीलाई दृश्य प्रतिनिधित्वमा रूपान्तरण गर्न। सही उत्तर हो विकल्प डी, जानकारीलाई दृश्य प्रतिनिधित्वमा रूपान्तरण गर्न। प्रश्न नम्बर 3। कम्प्युटरको आँखा र कान भनेर कुन भागलाई चिनिन्छ? A, input unit, B, processing unit, C, output unit, D, memory unit. सही उत्तर हो विकल्प ए, इनपुट युनिट। प्रश्न नम्बर 4। पोर्टेबल र हलुका कम्प्युटर कुन हो? A, desktop, B, laptop, C, mainframe, D, server. सही उत्तर हो विकल्प बी, ल्यापटप। प्रश्न नम्बर 5। वेबसाइट होस्ट गर्ने कम्प्युटर कुन हो? A, desktop, B, laptop, C, mainframe, D, server. सही उत्तर हो विकल्प डी, सर्भर। प्रश्न नम्बर 6। एनालग र डिजिटल दुवै डाटा प्रक्रिया गर्ने कम्प्युटरलाई के भनिन्छ? A, analog computer, B, digital computer, C, hybrid computer, D, माथिका सबै। सही उत्तर हो विकल्प सी, हाइब्रिड कम्प्युटर। प्रश्न नम्बर 7। रोममा भण्डारण गरिएको प्रोग्रामलाई के भनिन्छ? A, liveware, B, firmware, C, software, D, data. सही उत्तर हो विकल्प बी, फर्मवेयर। प्रश्न नम्बर 8। निर्देशनहरूको सेटलाई के भनिन्छ? ए, निर्देशन, बी, सफ्टवेयर, सी, प्रोग्राम, डी, कुनै पनि होइन। सही उत्तर हो विकल्प सी, प्रोग्राम। प्रश्न नम्बर 9। हार्डवेयर र सफ्टवेयर व्यवस्थापन गर्ने सिस्टम कुन हो? ए, मल्टिमिडिया, बी, दस्तावेज सम्पादन, C, browsing, D, operating system. सही उत्तर हो विकल्प डी, अपरेटिङ सिस्टम। प्रश्न नम्बर 10। वेब आधारित एप्लिकेसनको उदाहरण कुन हो? A, MS Excel, B, Photoshop, C, Google Sheets, D, antivirus. सही उत्तर हो विकल्प सी, गुगल सिट्स। प्रश्न नम्बर 11। एमएस पावरपोइन्ट फाइलको एक्सटेन्सन के हो? A, .doc/.docx, B, .xls/.xlsx, C, .ppt/.pptx, D, .jpg/.jpeg। सही उत्तर हो विकल्प सी, .ppt/.pptx। प्रश्न नम्बर 12। एमएस एक्सेलमा गुणा गर्न कुन चिन्ह प्रयोग गरिन्छ? A, asterisk, B, at the rate, C, hash, D, equals. सही उत्तर हो विकल्प ए, एस्टेरिस्क। प्रश्न नम्बर 13। कम्प्युटरमा अन्डु गरेपछि पुनः पहिलेकै अवस्थामा फर्काउन रिडु गर्न कुन सर्टकट प्रयोग गरिन्छ? A, Control plus A, B, Control plus Q, C, Control plus T, D, Control plus Y. सही उत्तर हो विकल्प डी, कन्ट्रोल प्लस वाई। प्रश्न नम्बर 14। शिक्षामा मल्टिमिडिया प्रयोग गर्दा के फाइदा हुन्छ? ए, सूचना र ज्ञानमा फराकिलो पहुँच पुग्छ, बी, सिकाइलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउँछ, सी, विद्यार्थीलाई आफ्नै गतिमा सिक्न अनुमति दिन्छ, डी, माथिका सबै।
सही उत्तर हो विकल्प डी, माथिका सबै। प्रश्न नम्बर 15। ई पुस्तकालयमा कस्ता सामग्रीहरू पाउन सकिन्छ? ए, पुस्तकहरू, बी, पत्रिका र आलेखहरू, सी, अडियो र भिडियो फाइलहरू, डी, माथिका सबै। सही उत्तर हो विकल्प डी, माथिका सबै। प्रश्न नम्बर 16। आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया हुने सिकाइ विधिलाई के भनिन्छ? ए, सिंक्रोनस सिकाइ, बी, असिंक्रोनस सिकाइ, सी, दुवै, डी, कुनै पनि होइन। सही उत्तर हो विकल्प ए, सिंक्रोनस सिकाइ। प्रश्न नम्बर 17। कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच कुराकानी गर्ने प्रविधिलाई के भनिन्छ? ए, video chatting, B, video conference, C, voice mail, D, video mail. सही उत्तर हो विकल्प बी, भिडियो कन्फरेन्स। प्रश्न नम्बर 18। अनलाइन गोपनीयता जोगाउन कुन तरिका अपनाउनु हुँदैन? ए, बलियो पासवर्ड प्रयोग गर्ने, बी, व्यक्तिगत जानकारी गोप्य राख्ने, सी, आफ्ना सबै व्यक्तिगत जानकारी सार्वजनिक रूपमा साझा गर्ने, डी, गोपनीयता सेटिङहरू नियमित अपडेट गर्ने। सही उत्तर हो विकल्प सी, आफ्ना सबै व्यक्तिगत जानकारी सार्वजनिक रूपमा साझा गर्ने। प्रश्न नम्बर 19। प्रतिलिपि व्यवहार कानूनको सम्मान गर्ने तरिका कुन होइन? ए, अरूको काम प्रयोग गर्दा श्रेय दिने, बी, अनुमति बिना प्रतिलिपि व्यवहार सामग्री डाउनलोड गर्ने, सी, व्यक्तिगत प्रयोगका लागि मात्र सामग्री प्रयोग गर्ने, डी, कानूनी स्रोतबाट सामग्री खरिद गर्ने। सही उत्तर हो विकल्प बी, अनुमति बिना प्रतिलिपि व्यवहार सामग्री डाउनलोड गर्ने। प्रश्न नम्बर 20। कम्प्युटर वा इन्टरनेटको माध्यमबाट हुने अपराधबाट जोगिन विद्यार्थीलाई के को ज्ञान आवश्यक पर्दछ? ए, कम्प्युटरको सुरक्षा गर्न, बी, सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्न, सी, इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिन, डी, माथिका सबै। सही उत्तर हो विकल्प डी, माथिका सबै। आजका 20 वटा प्रश्नहरूमध्ये तपाईले कतिवटा प्रश्नको उत्तर सही गर्नुभयो, कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।